पल शाह त अलिअलि घमण्डी पनि छ भन्छन् हो र?
छैन खै कसले देख्यो। My dear मान्छे भने यति सिम्पल ग्राउन्ड टु अर्थ के उहाँ मान्छे। त्यो मैले उहाँको एटिच्युड भने आजसम्म मैले देखेको छैन।
त्यो अरूले भनेको
मैले आजसम्म कुनै पनि फिल्मको स्क्रिप्ट पढेको छैन। एकैचोटि सुटिङमा त्यो पनि कहाँनिर के ती डायलग हेर्ने अनि ती गर्ने हो।
आफै मिलाउनुहुन्छ है?
म अहिलेसम्म त्यो पुरा कथा भने एउटा फिल्म पनि पढेको छैन।
तपाईँ जस्तो आलु के जिउमा पनि फिट हुनुहुन्छ होइन?
म यिनीहरूभन्दा सिनियर मान्छे, यिनीहरू जुनियर हो, मैले जे गर्ने हुन्छ भन्ने हिसाबले होइन। म एउटा फ्रेन्डली वातावरण बनाउनलाई सबैसँग जिस्किन्छु, ठट्टा गर्छु, चाँडै क्लोज हुन्छु।
अहिले पनि यत्तिकै रोमान्टिक हो है तपाईँ।
म अहिले पनि यत्तिकै हो। रियलमा चाहिँ म उटपट्याङ हो, ठट्टा गरिरहन्छु, जिस्किरहन्छु, जिस्काइरहन्छु। नमस्ते,
आज हामी ग्रान्ड प्रिमियरमा छौँ चलचित्र मायावीको। निकै उत्कृष्ट अभिनय गर्नुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद। अब तपाईँहरूले मन पराइदिनु भयो, त्यो नै मेरो लागि त एकदम खुसीको कुरा हो।
निकै रमाइलो छ है चलचित्र, निकै रमाइलो, दर्शकलाई यति धेरै हँसाउनु भएको छ तपाईँले।
रमाइलो पनि भयो। अब सुटिङको क्रममा धेरै समय कहिलेकाहीँ दुःख पनि पाइयो वेदरले गरेर होइन। अब सुटिङको क्रममा चाहिँ धेरै उतार चढाव भएको छ। निर्माताहरूको धेरै लगानी पनि त्यहाँ सुटिङको क्रममा मौसमको कारणले डुबेको छ है। तैपनि उहाँहरूले हरेस खानु भएन, कम्प्लिट गरेर छोड्नुभयो र यति राम्रो चलचित्र बनाउनु भयो। अहिले धेरै दर्शकहरू भेटेँ मैले, सबैको मुखबाट त एकदम तारिफै तारिफ मात्रै सुनेको छ।
यति राम्रो चलचित्र बन्ला सोच्नु भएको थियो तपाईँले फिल्म गर्दै गर्दाखेरि, जुन यो फाइनल अहिले हेर्नुभयो नि त तपाईँले हलमा,
मलाई वास्तवमा भन्नुहुन्छ भने मैले धेरै अन्तर्वार्तामा भनेको छु, मैले आजसम्म कुनै पनि फिल्मको स्क्रिप्ट पढेको छैन है।
सुटिङ सेटमै गएर हो तपाईँले?
एकैचोटि सुटिङमा त्यो पनि कहाँनिर के ती डायलग हेर्ने अनि ती गर्ने हो।
आफै मिलाउनुहुन्छ है?
म अहिलेसम्म त्यो पुरा कथा भने एउटा फिल्म पनि पढेको छैन। अब जस्तो यो के रहेछ त फिल्म भनेर आज हेरेपछि थाहा पाएँ मैले पनि। त्यसले गर्दाखेरि कस्तो बन्छ के बन्छ मलाई के पनि शङ्कै थिएन। जसले पनि राम्रै भनेर बनाउँछन् होइन, अब बनेपछि चाहिँ कस्तो कस्तो हुन्छ। तर यो चाहिँ नि कस्तो बन्छ कस्तो बन्छ भन्दा असाध्यै राम्रो बनेछ। मान्छेले एकदमै त्यत्रो लामो समय एक ठाउँमा ग्रिप गरेर राख्न सक्ने भनेको दिवाकर भट्टराईजीले एकदमै राम्रो मेहनत गर्नुभएको छ।
जस्तो तपाईँले चाहिँ एकदम तपाईँ जस्तो आलु के जिउमा पनि फिट हुनुहुन्छ होइन? अब यो मायावी फिल्ममा चाहिँ अब पलसँग पनि काम गर्नुभयो अनि यता हाम्रो हिरोइनसँग पनि काम गर्नुभएको छ तपाईँले होइन? हाम्रो हिरोइन दिपिकासँग पनि काम गर्नुभयो होइन? केमिस्ट्री चाहिँ कस्तो थियो उनीहरूको चाहिँ? तपाईँले हेर्दाखेरि चाहिँ त्यो तपाईँले पनि हेर्नुभयो होला, सुटिङ हेर्नुभयो होला होइन, कस्तो थियो?
एकदमै राम्रो थियो। दिपिका पनि मान्छे त्यो म जिस्काइरहन्थेँ, त्यो कहिले नरिसाउने मान्छे दिपिका पनि, जे पनि हाँसिरहने है। अब म त त्यही हो, जोसँग नि जिस्किने, ठट्टा गर्ने, त्यो गरिरहन्थेँ। दिपिकासँग मेरो फर्स्ट फिल्म हो। तर म कहीँ गए पनि जोसुकै नयाँ भए पनि म सिनियर, म यिनीहरूभन्दा सिनियर मान्छे, यिनीहरू जुनियर हो, मैले जे गर्ने हुन्छ भन्ने हिसाबले होइन। म एउटा फ्रेन्डली वातावरण बनाउनलाई सबैसँग जिस्किन्छु, ठट्टा गर्छु, चाँडै क्लोज हुन्छु।
अहिले पनि यत्तिकै रोमान्टिक हो है तपाईँ।
म अहिले पनि यत्तिकै हो, किनभने
जस्तो फिल्मकै रोलकै अलिकता थोरै कुराकानी गर्ने भने पनि निकै चाख लाग्दो छ क्या तपाईँको हेरौँ हेरौँ लाग्ने टाइपको होइन? रियल लाइफमा पनि यस्तै हो तपाईँ,
रियलमा चाहिँ नि फिल्मको जस्तो त कहाँ हुन्छ र होइन। तर रियलमा चाहिँ म उटपट्याङ हो, ठट्टा गरिरहन्छु, जिस्किरहन्छु, जिस्काइरहन्छु, त्यो हो। तर अरू जुन फिल्ममा जस्तो अब बाहिर चाहिँ जिस्काउँदिनँ।
बाहिर चाहिँ जिस्काउनुहुन्न।
सुटिङ युनिटमा चाहिँ नि
तपाईँलाई धेरैजना हिरोइनहरूले चाहिँ सम्झिराख्नुहुन्छ क्या है?
सम्झिनुहुन्छ, किनभने म कसैसँग त्यो फ्रड गर्दिनँ, ठग्दिनँ, कसैलाई मनमा हर्ट हुने काम गर्दिनँ, सबैसँग एउटा फ्रेन्डली वातावरणमा काम गर्छु र सबैसँग म त्यो घुलमिल हुँदाखेरि अरू आर्टिस्टलाई पनि मसँग त्यो फिल्डमा सुटिङ स्पटमा काम गर्नु असाध्यै फ्री हुनुहुन्छ कि उहाँहरू पनि। त्यसले गर्दाखेरि जहाँ जोसँग काम गरे पनि राम्रो रिजल्ट आइरहेछ।
जस्तै अब हजुरले पलसँग काम गर्नुभयो होइन, पल चाहिँ कस्तो टाइपको मान्छे हुन् तपाईँलाई के लाग्छ, कसरी बुझ्नुहुन्छ पललाई चाहिँ?
पल भनेको पलजीसँग यो मेरो
चौथो, पाँचौँ,
दुईवटा तेस्रो होला सायद, तेस्रो होला।
तेस्रो होला है?
म यस्तो गीत गाउँछु पलजीसँगको, त्यो पनि सुपर डुपरै हिट भयो। त्यसको चाहिँ रमाइलो यहाँ मायावीमा जुन हस्पिटलमा सिन गरेका थियौँ त्यही हस्पिटलमा पलजी र मेरो सिन थियो। मलाई भैँचा लगायो भने ट्रलीमा गुडाउने, व्हिलचेयरमा राख्ने, त्यही हस्पिटलको सिन थियो होइन। पलजीसँग काम गर्दा यस्तो रमाइलो आनन्द कि उहाँ पनि असाध्यै कोअपरेटिभ मान्छे, ए ठट्टा पनि गर्ने, हाँस्ने, अनि कोही मान्छेहरू फोटो खिच्न आयो भनेदेखि आफै क्यामेरा लिएर आफै खिचिदिनुहुन्छ, सेल्फी खिचिदिनुहुन्छ, सबैसँग त्यस्तै कि।
ठट्टा पनि गर्नुहुन्छ नि लास्ट सबैले
अनि जहाँ गयो भने उहाँलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ।
त्यही भएर सम्झिने कारण चाहिँ पल शाहलाई त्यस कारण नै रहेछ।
त्यो पनि हो, एकदम त्यो माससँग घुलमिल भइदिने कि।
त्यही भएर त अहिलेको बच्चादेखि वृद्धसम्म धेरैजना फ्यान छन् उहाँको।
अब यो सुटिङमा के हुन्छ भनेदेखि प्रायः जुनसुकै फिल्मको सुटिङमा पनि सुटिङको गेटअपमा अडियन्ससँग फोटो खिच्न मनाइ गर्छन् कि दिँदैनन्, तर म चाहिँ त्यो टेर्दिनँ। किनभने नि लुगा त जसले पनि लगाएर बसिरहेको हुन्छ, नाङ्गे त कोही पनि बस्दैन। त्यो कसले मैले यो लुगा लगायो भनेर लुगा एक्सपोज हुन्छ भनेर त्यो के हुन्छ भने त्यो फोटो मैले खिचिनँ भनेदेखि त्यसको हानि फिल्मलाई हुन्छ, मलाई हुन्छ। अब एउटा फोटो खिच्यो भन्दा नि टेर नि यस फुले मान्छे भनेर घमण्डी रहेछ, अनि त्यसको फिल्म कसले हेर्छ?
कस्तो घमण्डी रहेछ यार नि।
एउटा म पनि माइनसमा जान्छु, अर्को फिल्म युनिटलाई नै घाटामा जान्छ कि।
तर कतिपयले भन्छन् नि दाइ होइन, पल शाह त अलिअलि घमण्डी पनि छ भन्छन् हो र?
छैन खै कसले देख्यो?
सुटिङ सेटमा त्यस्तो
सुटिङ सेटमा त्यस्तो केही भयो छैन है?
छैन छैन छैन।
तपाईँले देख्नु
My dear मान्छे भने यति सिम्पल ग्राउन्ड टु अर्थ के उहाँ मान्छे। त्यो मैले उहाँको एटिच्युड भने आजसम्म मैले देखेको छैन,
त्यो अरूले भनेको चाहिँ होइन है, झुट।
पल शाहको एटिट्युड।
केही पनि छैन।
त्यस्तो सजिलो मान्छे अहिलेसम्म देख्नु भएको थियो?
अरू पनि हुनुहुन्छ सजिलो, त्यो यस्तो हुँदो रहेछ कि आफू सजिलो भयो भने सबै सजिलो हुँदो रहेछ। म आफै फुलेर घमण्ड गरेर नबोलेर बस्यो भने मलाई कसले वास्ता गर्छ र, अनि गाह्रो हुन्छ। म आफै सबैसँग घुलमिल गरेर जिस्केर ठट्टेर सबसँग एउटा नङमासु जस्तो बस्यो भने सबैसँग काम गर्न सजिलो।
दाइ सुटिङमा चाहिँ पलसँगको मेमोरी केही छ तपाईँको? सुटिङमा रमाइलो।
पल्लीसँगको सुटिङको रमाइलो भने चाहिँ त्यही म यस्तो गीत गाउँछु, म त्यो मलाई will चेयरमा राख्दा, त्यो ट्रलीमा गुडाउँदा, बिचरा उहाँले त्यो ट्रली पनि कहिले गुडाएको छैन, तिनचोटि चारचोटि मलाई लडाइदिनु भयो, will चेयरबाट पनि लडाइदिनु भएको छ, ट्रलीबाट। उहाँले पनि कहिले चलाएको छैन, यता सिधा लान्छु भने बाङ्गेर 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 गरे यतातिर ल will chair पनि त्यस्तै भएको छ। यस्ता सानतिना घटनाहरू सुटिङमा भइ नै रहन्छ।
हस् अब चलचित्रको बारेमा के भन्नुहुन्छ आम नेपाली दर्शकहरूलाई?
मायावी लाग्दैछ पर्सिबाट।
शिवरात्रिदेखि लाग्दैछ।
अब नेपाली चलचित्रहरू अब यही हो, त्यो चाहिँ अब सिङ्गल चलाउँछु भन्ने चाहिँ त्यो चाहिँ कहिलेकाहीँ मात्र जुड्छ। अब अहिले पनि तिनवटा चलचित्र सँगसँगै जुडेका छन्, सबैले राम्रो व्यापार गरोस्, किनभने हाम्रो नेपाली मार्केट हो यो। तर मैले चाहिँ एउटा व्यक्तिगत स्वार्थको हिसाबले भन्दाखेरि यसमा त मायावीमा म छु, अरूमा म छैन, त्यसैले मायावी चाहिँ सबैले हेर्नुहोस् भनेर सबै दर्शकहरूलाई रिक्वेस्ट गर्छु।
हस्, thank you दाइ।
हस्, जय होस्, जय होस्।